युथ ओलम्पियन पनि हुनुहुन्छ। त्यसै गरी तिलकराज खड्की हुनुहुन्छ, उहाँ पनि एथलेटिक्स तर्फबाट ओलम्पिकमा प्रतिनिधित्व गर्नुभएको थियो। यसरी गण्डकी प्रदेशमा रहेर आफ्नो यति ठुलो अन्तर्राष्ट्रिय स्तरको गेममा सहभागी भएर नेपाललाई नै नाम चिनाउन सफल गर्नुभएको सम्पूर्ण ओलम्पियनहरूलाई उच्च सम्मान व्यक्त गर्दै।
देश सगरमाथाको देश, मेरो देश गौतम बुद्धको देश, मेरो देश जलस्रोतले सबैभन्दा धनी देश, मेरो देश धेरै धर्म संस्कृतिले परिचित मेरो देश। आज मेरो देशमा खोज्ने भने हरेक कुरा चाहिँ हामीले पाउन सक्छौँ। आज हाम्रो देशलाई चिनाउनको लागि आज गौतम बुद्धले मात्र पर्याप्त भएको छैन। आज विश्वको अग्लो सगरमाथा भएर पनि हाम्रो देशलाई विश्वभरि चिनाउन हामीले सकिरहेका छैनौँ। र आज विश्व अत्यन्त सानो भएको छ। आज हामीले विश्वलाई हेर्ने दृष्टिकोण धेरै फरक भएको छ। हामी अत्यन्त भाग्यमानी छौँ। हामी 21औँ शताब्दीमा आउँदाखेरि IT युगमा प्रवेश गरेका छौँ। आज विश्वका हरेक घटनाहरू, परिघटनाहरूलाई हामीले सेकेन्डमै आज हामी हरेक नागरिकले त्यो अनुभूति, त्यो समाचार हामीले पाउने गरेका छौँ। तर पनि हामीले कुनै विधामा हाम्रो देशलाई खोज्ने बेलामा, हाम्रो देशलाई खोज्दाखेरि हाम्रो देश अत्यन्त हरेक कुरामा पछाडि परिरहेको छ। तर आशाका किरणहरू हाम्रो देशले अगाडि बढाइरहेको छ। आज हाम्रो देश विश्वमा सबैभन्दा दोस्रो नम्बरमा छ। आज अमेरिकाभन्दा पनि अगाडि छ। हामीले खुल्ला दिशामुक्त देशलाई परिकल्पना गऱ्यौँ। खुल्ला दिशामुक्त देशको परिकल्पना गरेसँगै आज हाम्रो देश सरसफाइमा दोस्रो स्थानमा छ। आज हाम्रो देश गरिब होला, तर हाम्रो देश सरसफाइमा दोस्रो स्थानमा रहेको छ। इन्डियामा धेरै नागरिकहरू छन्, तर इन्डियामा धेरै नागरिक भए तापनि, इन्डिया धेरै ठुलो भए तापनि सक्षम हामी धेरै छौँ। नेपाल हामी धेरै सक्षम छौँ। एसियामा सबैभन्दा हँसिला व्यक्तिहरूलाई खोज्ने भने एसियाभरिमा सबैभन्दा खुसी मान्छे र हँसिलो मान्छे नेपालमा पाइन्छ। यदि एसियाभरिमा सबैभन्दा बस्न लायक देश कुन हो भनेर खोज्दाखेरि हाम्रो देश दोस्रो नम्बरमा पर्छ। त्यसले गर्दाखेरि हामी हाम्रो देश गरिब छैनौँ। अब हामी वर्ष 2024-26मा हाम्रो देश विकास उन्मुख देशको रूपमा रूपान्तरण हुँदैछ। त्यसैले गर्दाखेरि हाम्रो देशलाई हामी गरिबीको नामबाट परिचित गर्न चाहँदैनौँ। हाम्रो देश विकासशील देशको रूपमा अगाडि बढ्दैछ, विकास उन्मुख देशमा अगाडि बढ्दैछ। त्यसैले गर्दाखेरि हाम्रो देशको गरिबीको सूचीबाट हामी अब माथि उठ्दैछौँ। यी सबै कुरा हुँदै गर्दाखेरि पनि देशलाई चिनाउनको लागि धेरै ठुला नेता भएर पनि चिनिँदो रहन्छ। देशलाई चिनाउनको लागि देश ठुलो भएर मात्र हुँदो रहन्छ। देशलाई चिनाउनको लागि देशमा धेरै ज्ञानी मान्छे मात्र भएर हुँदो रहन्छ। देशमा धेरै उद्योग धन्दा भएर मात्र हुँदो रहन्छ। देशलाई चिनाउनको लागि यदि खेल क्षेत्रबाट एउटा विधामा मात्र एकजना खेलाडी मात्र उत्पादन गर्न सक्यौँ भने देशलाई संसारभरि चिनाउन सकिँदो रहेछ। देशलाई संसारभरि चिनाउन सकिँदो रहेछ। मैले त्यसै कारण मैले उदाहरण दिँदैछु। गौतम बुद्धका जुन उपदेशहरू, गौतम बुद्धको जन्मथलो आज हामी नेपाल हुँदै गर्दाखेरि पनि आज हामी विश्वभरि चिनिन सकेका छैनौँ। विश्वको सबैभन्दा अग्लो सगरमाथा हुँदै गर्दाखेरि पनि आज हाम्रो देशलाई चिनाउन सकिरहेका छैनौँ। त्यसैले गर्दाखेरि यो खेलको महत्त्व, खेलको विधा अत्यन्त महत्त्वपूर्ण रहेछ। आज वास्तवमा 60 वर्षको इतिहासमा, ओलम्पिकको इतिहासमा 1963मा नेपालले ओलम्पिकको सदस्यता लिएर 1964मा ओलम्पिकमा सहभागी भएको, पहिला जापानबाट सुरुवात गरेको यो यात्रा नेपालले आज 60 वर्ष पुरा गरेको छ। यो 6 दशकमा नेपालले जम्मा 90 जना खेलाडीहरूलाई ओलम्पिकमा सहभागी गराएको छ। 90 जना खेलाडीहरू सहभागी गराउँदै गर्दाखेरि गण्डकी प्रदेश, हाम्रो प्रदेशबाट 9 जना खेलाडीले प्रतिनिधित्व गर्नुभएको छ। 9 जना खेलाडी मध्ये बागलुङ जिल्लाबाट पनि प्रतिनिधित्व गर्दै आज हाम्रो बागलुङका चेली भगवती केसीले आज बागलुङको प्रतिनिधित्व गर्दै देशकै प्रतिनिधित्व गरेर ओलम्पिक खेलमा सहभागी हुनुभएको छ। यो ओलम्पिक खेलमा खेलाडीहरू सहभागी हुने मात्र होइन, खेल खेल्ने मात्र होइन, खेल खेल्दाखेरि हरेक नागरिक त्यो खेल खेलिराखेको हुन्छ।
फिल्डमा एकजना खेलाडी खेल्दै गर्दाखेरि हरेक नेपालीहरू त्यो फिल्डमा खेलिरहेको हुन्छन्। आज हाम्रो देशमा अहिले भइरहेको T20 cricket खेल्दै गर्दाखेरि त्यहाँ हाम्रा खेलाडी भाइहरू मात्र खेलेनन्, सिङ्गो नेपालीहरू हामी खेल्यौँ, हामी वर्ल्ड कप खेल्यौँ। भले हामी केही कुरामा चुक्यौँ होला, हार्यौँ होला, तर देशको गरिमालाई अगाडि बढाउने कुरामा हरेक नेपालीहरू त्यो खेलमा सहभागी भए। त्यसैले गर्दाखेरि खेल जगतबाट देशलाई बलियो बनाउन सकिन्छ भन्ने माध्यम आज विश्वभरि परिचित भएको छ। आज हाम्रो देशको पासपोर्ट अत्यन्त हलुङ्गो भएको छ। आज हाम्रो देशको पासपोर्ट हलुङ्गो भएको कारण पनि जबसम्म हामीले हाम्रो स्वाभिमान गरिमालाई माथि उठाउन सक्दैनौँ तबसम्म हाम्रो देशको पासपोर्ट, हाम्रो देशको पैसा हलुङ्गो भएको छ। त्यसैले गर्दाखेरि जबसम्म हाम्रो देशको पासपोर्ट गह्रौँ हुँदैन, हाम्रो देशको पैसाको भ्यालु गह्रौँ हुँदैन, तबसम्म हामी गरिबीको सूचीमा हुनेछौँ। त्यसैले गर्दाखेरि यी सबै कुरालाई माथि उठाउनको लागि तपाईँहरूको भविष्य छ। तपाईँहरू हाम्रो देशको भोलिका सबै ओलम्पियन खेलाडीहरू हो। तपाईँहरू आजको कार्यक्रम भोलि तपाईँहरूको यो ओलम्पियन खेलाडीहरू बन्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो। यसैले गर्दाखेरि आज चाहिँ स्कुल टु ओलम्पिक भनेर विद्यार्थीसँग ओलम्पिक खेलाडीहरूले तपाईँहरूलाई मोटिभेसन, तपाईँहरूलाई यो खेलका अनुभूतिहरू, भोलि हामी खेलकुद क्षेत्रबाट देशलाई कसरी विकास गर्न सकिन्छ, देशको गतिलाई अगाडि कसरी बढाउन सकिन्छ र एउटा नागरिक एउटा खेलबाट पनि आफ्नो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ र देशलाई चिनाउन सक्छ भन्ने कुरा यो खेलकुद क्षेत्रले बताएको छ र चिनाएको छ। त्यसैले गर्दाखेरि आज धेरै साना साना देशहरू पनि, आज हेर्नुहोस् तपाईँहरूले, धेरै साना साना देशहरू पनि आज चाहिँ विश्वभरि परिचित भएका छन्। सबैभन्दा गरिब देशहरू पनि आज विश्वमा परिचित भएका छन्। तपाईँहरूले देख्नुभएको छ, रोनाल्डो, मेसी जस्ता खेलाडीहरूको तपाईँहरूले नाम सुन्दाखेरि तपाईँहरूलाई गर्व लाग्छ। न तपाईँले ती खेलाडीहरूलाई चिन्नु भएको छ, न ती खेलाडीलाई तपाईँहरूले छुनु भएको छ, न प्रत्यक्ष रूपमा तपाईँहरूले भेट्नु भएको छ, न उनीहरूको देश तपाईँहरूलाई थाहा छ। तर रोनाल्डो, मेसी जस्ता नामहरू सुन्दै गर्दाखेरि आज विश्वभरका हरेक नागरिकले त्यो देशको शिरमाथि उठेको महसुस गर्ने गरेका छन्। त्यो देशको नेता प्रधानमन्त्री को छ, त्यो देशको राष्ट्रपति को छ, त्यो देशमा कुन व्यवस्था छ, त्यो कसैलाई थाहा छैन। त्यो देश कुन गतिमा अगाडि बढेको थाहा छैन। तर चाहिँ एउटा रोनाल्डोलाई, एउटा मेसीलाई हामीले चिन्ने गर्छौँ र त्यो व्यक्तिले आज देश चिनाएको छ। त्यसले गर्दाखेरि खेलकुदको महिमा, खेलकुदको गरिमा भनेको अत्यन्त महत्त्वपूर्ण छ। र अब आजसम्म नेपालको इतिहासमा हामीले कुनै पदक जित्न नसके तापनि हाम्रा भावी सन्ततिहरूले यो खेलकुदको माध्यमबाट पदकहरू जित्नुको साथै देशलाई चिनाउनको लागि तपाईँहरूको अहम भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु।
खेलकुद मात्रै हार र जितको साधन वा लक्ष्य होइन भन्ने कुरा आज प्रमाणित भएको छ। खेलकुद तमाम खेलाडीहरूको बिचमा, बालबालिकाको बिचमा, विद्यार्थीको बिचमा, विद्यालयको आँगनमा, कक्षा कोठाको पाठ्यक्रममा खेलकुदको बारेमा अब हामीले पढाउन सकेनौँ, अभ्यास गराउन सकेनौँ भने खेलाडीको उत्पादन एकातिर न्यून हुन सक्छ, हामीले सोचेको जस्तो नहुन सक्छ। तसर्थ खेलाडीको उत्पादनको मुख्य स्रोत भनेको विद्यालय हो भन्ने हामीले महसुस गरेका छौँ।